बहसलाई चाहिँ वैचारिक ढङ्गले अगाडि बढाउनुहोस्। अलिक व्यक्ति केन्द्रित भइरहेछ हो, पुस्तान्तरण हुनु त पर्छ, तर विचारसहित पुस्तान्तरण हुनु पर्यो। पुस्तान्तरण भन्दाखेरि के गरेर राजाभाइले समातिहाल्यो, नातिलाई लगेर भुवाइले लगेर जुम्ला लगेर त्यो पुस्तान्तरण गरेर हुँदैन। तपाईँको तर्कले त्यही काटिदिन्छ हुँदैन, पुस्ता मात्रै गरेर हुँदैन। विचारसहितको पुस्तान्तरण भन्नुभयो भने नाति राजा आउनुको चाहिँ ठाउँ रहँदैन। तपाईँले फेरि हामीलाई छोड्दै छोड्दै भन्न थाल्नुभयो भनेदेखि त तपाईँ त छोरा पुस्ता पऱ्यो, नाति पुस्ता ल्याइदिन्छु तपाईँलाई अप्ठ्यारो पार्छ। त्यसले विचारसहितको नयाँ पुस्ता, नयाँ विचारसहितको नयाँ पुस्ता भनेर तपाईँले जानुपर्छ। र हामी जुन फेरि पनि मेरो आग्रह के भने नेपाल जस्तो देशमा अब राइट कि लेफ्ट के के आदि भन्ने छ, अब यो बारेमा नजाउँ। मैले अहिले हेर्दाखेरि हामी फेरि सापेक्षतामा चिजलाई हेर्नुपर्छ। सापेक्षतामा हेर्दा नेपाल भनेको चाहिँ असाध्यै विविधतायुक्त, आर्थिक सामाजिक असाध्यै पछाडि परेको, गम्भीर ढङ्गले चाहिँ एउटा राजनीतिक चपेटामा परेको अहिले देखिहाल्नु लिपुलेख प्रकरण आदि कारणले गर्दा सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैले सामाजिक न्यायको प्रत्याभूति गराउन अलिकति left of centre democratic force, progressive democratic force चाहिँ नेपालमा चाहिन्छ। राइट अफ सेन्टर यो वैकल्पिक नयाँ भन्ने हाम्रो समीक्षा दिने यहाँ हुनुहुन्छ। अहिले नयाँ वैकल्पिक भन्ने साथीहरू बिचमा हाम्रो।